मृत्युकालमा, मृत्युको समयमा हामीलाई परमात्माको चेष्टा हुन्छ, दर्शन हुन्छ, अनि बल्ल पो हामी भगवानको नाम उच्चारण गर्छौँ र भगवानको लोकमा, गोलोक, वैकुण्ठ लोक, ब्रह्मालोक, जुनसुकै लोकमा पनि भगवानको सान्निध्यता प्राप्त गर्न सकिन्छ। अहिले पछि चाहिँ बदमासी गर्दै हिँड्यो, मर्दा दिन भगवानको नामको रामको नाम पनि आउँदैन, भगवानको चिन्तन पनि आउँदैन, अनि फेरि पुनरपि मरण पुनरपि जन्म, फेरि जन्मनु फेरि मर्नु। विचार गरौँ हामी कि आमाको पेटभित्र बस्दा हामीलाई कत्रो कठिन परिस्थिति आइपर्यो होला, कति दुःख कष्ट भयो होला। त्यतिखेर त हाम्रो चेतना पनि थिएन, हाम्रा इन्द्रियहरू पनि थिएनन्, कहीँ कतै साना सूक्ष्म जीवहरूले हामीलाई टोके होला। त्यस्तो अवस्थामा मलाई यो आमाको गर्भभित्र अत्यन्त पीडा भयो, मलाई कमसेकम यहाँबाट मात्रै यो आमाको जुन पीडा छ, यो आमाको गर्भभित्रको गर्भावासको पीडा छ मलाई, यो पीडाबाट हे भगवान मलाई यहाँबाट बाहिर निकालिदिनु, सदा सदा जिन्दगीभर म हजुरको दास बनेर रहनेछु, आराधना गर्नेछु, साधना गर्नेछु भन्यो। तर बाहिर निस्कियो अनि च्या हरेर कराउन थालिहाल्यो। केही क्षण अगाडि जब माताको गर्भभित्र उसलाई परमात्माको दर्शन भएको थियो र कबुल पनि गरेको थियो कि म जन्मिएपछि भगवानको सान्निध्यता छोड्दिन, भगवानको नाम अथवा सेवा गर्न छोड्दिन, म गर्नेछु भनेको, पृथ्वीमा आउने बित्तिकै उसलाई फेरि प्रसूति वायुबाट बाहिर आउने बित्तिकै उसलाई फेरि उही अघिल्लो जन्मको चेतना भयो। अब हामीलाई लाग्ला कि अघिल्ला अघिल्ला जन्म यत्र यत्र जन्म बिताएको भएपछि त केही केही कुरो त हाम्रो त्यो अघिल्लो जन्मको हामीले पनि थाहा पाउनु पर्ने हो, त्यसबारेमा त हामीलाई कुनै चिज पनि थाहा नै छैन भन्ने कुराहरू आउँछन्। अब अस्ति बिहान तरकारी के पकाएर खाइयो बिर्सियो, हिजो होइन अस्ति एक दिन अगाडिको कुरो त हामीले गरेको कुरो भुल्छौँ, बिर्सिन्छौँ। अघिल्ला अघिल्ला जन्मका कुराहरू हामी कसरी स्मरण रहन्छ हामीलाई? त्यसैले शास्त्रका कुराहरूलाई प्रमाण मानेर शास्त्रीय नियम अनुसार जुन हाम्रो जीवन पद्धतिलाई अगाडि लैयो भनेदेखि यसले के बताएको छ त भन्दा मान्छेले दुईटा छ, एउटा त आध्यात्मवाद, एउटा भौतिकवाद। आध्यात्मवादमा जुन खालको आनन्द छ, भौतिकवादमा त्यो आनन्द कहिल्यै पनि हुँदैन। भौतिकवादको आनन्द भनेको क्षणिक आनन्द हो। ती चिजहरू नश्वर हुन्, नाश हुन सक्छन्, सम्पत्ति पनि नाश हुन सक्छ, शरीरको शक्ति पनि नाश हुन सक्छ, रोगले ग्रहण गर्न सक्छ। यी चिजहरू भौतिक सुविधा पाएर म सुखी छु भन्यो भने वास्तवमा सुखी छैन, सुखी होला तर केही समयको लागि मात्रै हुन्छ। निरन्तर हामीले खोजेको अथवा कुनै पनि जीवले खोजेको त आनन्द हो, यस्तो आनन्द हो कि एकपटक पाइसकेको आनन्द फेरि अर्को पटक त्यसलाई खोज्न नपरोस्, हराएर नजाओस्। ल प्लेनमा उड्न पाए आनन्द हुन्थ्यो कि भन्यो भने अब कति मिनट चढिन्छ र विदेशै गइएछ भने पनि 4-5 घन्टाको प्लेन यात्रा गरिएला, ल त्यसलाई त राम्रै मानिएला, आनन्द मानिएला, अनि केही समयपछि त फेरि भूमिमा ल्यान्ड गर्छ, अनि पछि त्यो आनन्द सिद्धियो, आकाशमा विचरण गरेको आनन्द सिद्धियो। त्यसैले निरन्तर आनन्द जुन चिजमा छ, कुनै चिजसँग पनि छैन, यो मैले ग्यारेन्टीका साथ हाम्रा अनुभवहरूले पनि बताएको छ। जीव थावर जङ्गमहरू छन्, ती सबैको अंशी त मै हुँ, म नभए तिमीहरू कोही पनि छैन, किनभने परमात्माकै अंशी हौँ हामी। त्यसैले हरेक जीवहरूको कल्याण चाहोस्, हरेक जीवहरूको मान्छेको मात्रै मानवता मात्रै होइन, जीवहरूप्रति प्रेम गरोस्, यथाशक्य सहयोग गरोस्। र त्यस्तो त्यो पाप के अरे पुण्य हो जसलाई आफ्नो कारणबाट दुनियाँलाई दुःख दिएको छ, त्यो भनेको यो अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयम्, अष्टादश 18वटा पुराणहरूमा व्यासले भनेका जम्मा दुईटा कुरा हुन्। त्यत्रो भागवतको एउटा निचोडमा आएर, निष्कर्षमा आएर वचनम द्वयम्। अब त्यो दुईटा पाप र पुण्य भनेको दुःख दिनु पाप हो अथवा अरूको कल्याण गर्नु धर्म हो भनेर बताइएको छ। हो, जसले धर्म बढी आर्जन गरेको छ उसले अब स्वर्गको कामना गर्छौँ हामी। कहिलेकाहीँ यसो पनि भन्ने गरेका छौँ भगवानको अगाडि गएर कि भगवान मलाई स्वर्गमा पुर्याइदेऊ त भनिन्छ। स्वर्ग भनेको वास्तवमा केही चिजै होइन। स्वर्ग एउटा तुच्छ चिज हो। कसरी तुच्छ चिज हो भन्ने हामीले यो जन्ममा जुन कर्म गरेका छौँ असल कर्महरू, स्वर्ग त्यो पाप र पुण्यका दुईटा पोका छन् क्या हामीसँग, एउटा पापको पोको छ, एउटा पुण्यको पोको छ। अब पाप भोगिसकेपछि त्यही पुण्यको पोको लिएर जान्छौँ स्वर्गमा। स्वर्ग खालि के ठाउँ हो त्यो भन्दा सुख भोग गर्ने ठाउँ हो, जहाँ जे खोजे पनि छ, सुख भोग गर्ने ठाउँ हो। अब हामीले जति एउटा ब्याङ्कमा पैसा राखेका छौँ, 50 लाख राखियो, त्यहाँ बढ्न नि थप्न पनि पाइँदैन, वहाँ गएर त्यो थप्न पाइँदैन। स्वर्गमा गएर म यो पुण्य यति यति बढाउँछु भनेर त्यहाँ गएर धर्म कर्म गर्ने ठाउँ छैन। अब त्यो पोको झिक्दै खाँदै गर्ने हो, दिनदिनै जति उपभोग गर्यो त्यो पुण्य घट्दै गयो, उपभोग गर्यो, जसरी ब्याङ्क ल्याउँदै खर्च गर्दै गऱ्यो, एकपटक त ब्याङ्कको एकाउन्ट त खाली हुन्छ, रहँदैन। त्यस्तै जुन दिन स्वर्गमा हामीले लगेको पोको सिद्धिन्छ, ते तं भुक्त्वा स्वर्गलोकं विशाला क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति। अब त्यो सिद्धिसकेपछि ती फेरि यही पृथ्वीमा आउने, कमाइ गर्ने ठाउँ त यही मात्रै हो, अरू कुनै लोकमा पनि कुनै जीवहरूले पनि ए मनुष्यको जस्तो भगवानको साधना, कमाई गर्ने आदि इत्यादि यी सब कर्महरू अरू कुनै जीवलाई अधिकारै छैन। केवल मनुष्यले मात्रै यो काम गर्न सक्छ, जसले मनुष्य शरीर प्राप्त गरेर पनि परमात्माको सान्निध्यतातर्फ ध्यान दिएन भनेदेखि फेरि उही मर्नु जन्मनु 84 भन्छौँ हामी, 84 योनिहरूमा विचरण गर्नु, दुःख पाउनु, अनि फेरि सबै पाप कर्महरू नष्ट भइसकेपछि फेरि मनुष्य शरीर पाउनु, अनि पाएर पनि उस्तै, जन्मिएपछि पनि फेरि उस्तै। यसरी चाहिँ मनुष्यहरू पीडित भएका हुन्छन्, दुखी भएका हुन्छन्। मान्छेले खोजेको तत्त्व वास्तवमा त्यो चिज होइन। अनि हामीले त्यो कहाँ पाइन्छ त नि आनन्दको स्रोत के हो, आनन्द कहाँ गएर पाउने हो भन्दा आनन्द खोज्नका लागि बद्री, केदार, विभिन्न धामहरूको यात्रा गर्छौँ हामी। त्यहाँ कहीँ कतै छैन त्यो चिज। वास्तवमा त्यो आनन्दको स्रोत होइन, त्यो त भगवानले लीला कथाहरू गरेको ठाउँ कस्तो रहेछ त नि एकपटक गएर त हेरेर आऊँ भनेर हामीले भगवानले गरेका लीला कथाहरूको आधारमा त्यो ठाउँको दर्शन गर्न मात्रै जाने हो। त्यहाँ धर्मभन्दा पनि त्यो त दर्शनको मात्रै कुरा हो। आनन्द त यो मनभित्र छ, यति विशाल कुण्ड छ, आनन्दको कुण्ड यही मनभित्र छ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय। यो मन नै बन्धन र स्वतन्त्रताको एउटा कारण हो। मोक्ष भनेको स्वतन्त्रता, मुक्ति जसो भने पनि, र यही मन नै एउटा मनैव मनुष्याणाम कारणम बन्ध मोक्ष। यो मान्छेहरूको लागि बन्धन र मोक्षको कारण भनेको मन हो। त्यो मनलाई ठिक ठाउँमा भित्र अन्तर मनको यात्रा भन्छौँ हामी। भित्रपट्टि पसेर आफूलाई खोजियो भने हामीले के गर्ने गरेका छौँ अहिलेसम्म? अरू अरूको बारेमा धेरै हिस्ट्रीहरू पढेका छौँ, धेरै जानकारी पाएका छौँ। फलानु यस्तो यति सालमा जन्मेको, यति यति कुरो जानेको, यो सालमा यो गर्यो, यो यी आविष्कारहरू गर्यो भनेर त जानेका छौँ। हामीले अरूको बारेमा उसको सबै बायोडाटा जानेका छौँ, तर एउटा सबभन्दा ठुलो कुरो हामीले आफ्नो बायोडाटा जानेकै छैनौँ, हामीले आफूलाई त हेर्ने गरेकै छैनौँ, किनभने फुर्सद छैन। किन फुर्सद छैन? सांसारिक गतिविधिहरूमै वास गर्दा गर्दै आफूलाई हेर्ने त हामीलाई फुर्सदै छैन, हेरेकै छैनौँ। एकछिन कमसेकम बिहान या साँझ जतिखेर पनि शान्त एकान्त अवस्थामा बसेर आफूलाई भित्र, आफ्नो भित्र पसेको अनुभूति गरेर भित्र पसेर ती ठाउँहरू खोजल्यो भने आनन्दको पोखरी कहाँ छ त्यहाँ पाउन सकिन्छ। परमात्माको निवास कहाँ छ त्यो पनि तैँभित्र छ। यत्रो विशाल आकाशभन्दा पनि विशाल छ यो मनभित्रको परमात्माको दरबार। हामी त्यही दरबारभित्रको परमात्माको खोजी गऱ्यौँ भने हामीले त्यो शान्ति पाउन सक्छौँ। तर बाहिरी संसारमा परमात्माको खोजी गऱ्यौँ भने हामीलाई उल्टो भ्रान्ति मात्रै हुन्छ, परमात्माको दर्शन त परै जाओस्, यो मन केवल भ्रान्त मात्र हुन्छ। हामीलाई अहङ्कार छ, मैले यो जानेको छु, ऊ जानेको छु, ऊ जानेको छु। यी सबै चिज हामीसँग जुन जुन चिजहरू विशेषताहरू छन् ती सबै विशेषताहरूको स्रोत परमात्मा हो। परमात्माले आँखा चिम्लिदियो, हामीतिर हेरिदिएन भने हामी पनि छैनौँ, हामीसँग भएका ती प्राप्त गरेका ती सुविधाहरू पनि छैनन्। त्यसैले के ठान्नुपर्छ भन्दा परमात्माबाट म सञ्चालित हुँ र परमात्मा एउटा स्टेसन हो, पावर स्टेसन हो। त्यही पावर स्टेसनबाट मलाई पावर आउन बन्द भयो, स्विच बन्द भयो भने म छैन। त्यसैले सबभन्दा पहिला परमात्मालाई चिन्नका लागि आफूलाई चिन्नु एकदमै पहिलो आवश्यकता। जसले आफूलाई नचिनिकन जतिसुकै साधना गरोस्, आफ्नो पहिचान आफैले गर्न सकेन भनेदेखि उसले संसारलाई जानेर केही अर्थै छैन। संसारका सबै चिज जान्नुहोस्, तर जसले आफैलाई जान्न सकेको छैन। यो यी शास्त्रहरूमा एउटा निर्देशन त्यो हो कि कुनै पनि कर्महरू गर्नुभन्दा अगाडि पहिला आफूलाई मसँग भएको क्षमता, त्यो क्षमता प्राप्त भएको स्थान, कहाँबाट मलाई यो क्षमता आयो, म यो कसरी भएँ। योगा गर्दा, बिहान ध्यान गर्दाखेरि पनि बाल्यकालदेखिबाटै आफ्ना बाल्यकालमा गर्दै आएका राम्रा र नराम्रा कामहरूको पनि चिन्तन गर्दै जाओस्। आफै देखिँदै जान्छ कि म ठिक छु कि छैन, मेरा गल्तीहरू कहाँ छन्, मैले कहाँ सुधार्नु पर्ने अवस्था छ। यी सबै कुरा त आफूलाई नहेरिकन म मात्रै ठिक छु भनेर भएन, अरूले पनि यो ठिक छ भनिदियो भने पो ठिक भइयो। मैले मात्रै म ठिक छु, जियारे नि म ठिक छु मात्रै भन्नु भनेको त घमण्ड मात्र हो। घमण्डले कहिल्यै पनि माथि जान दिँदैन, उसले चाहिँ तलै तलै माथि जान्छु भने पनि तल जान सक्दैन। त्यसैले यो जहिले पनि आफ्नो मनलाई चाहिँ आध्यात्मिक। अब फेरि आध्यात्मिक भनेको के भनिन्छ भन्दा जम्मैले धर्म गर्ने भनेदेखि अनि के खाने हो नि भन्ने कुरा आउँछ। धर्म भनेको कुनै परिश्रम र यो शारीरिक गतिविधिबाट गरिने चिज होइन। मकै, कोदो, जे हामी जे कर्ममा व्यस्त छौँ त्यही कर्ममा पनि परमात्माको नाम लिन त सकिन्छ नि। अनि त्यो मैले यसबाट आर्जन गरेको कुनै पनि वस्तु यो परमात्माको कृपाले यो उसैको हो, तर खाने मैले हो, उपभोग गर्ने मैले हो, सकिएको त भगवानको भनिदिँदैमा के फरक पर्यो? उपभोग खाने त्यसको भोग गर्नु त हामीले हो। भगवानको चिज मैले भोग गरेको छु, मैले उसकै कहाँबाट दिएको, म भगवानको खेतालो हुँ भन्न केही फरक पर्दैन। किनभने खाने र उपभोग गर्ने हाम्रै हो भने सबै हाम्रा अन्न हामीसँग जुन जुन पेसाबाट आउने जुन वस्तुहरू छन् ती सबै परमात्माका नाममा राखिदिँदा केही फरक पर्दैन, घट्दा पनि घट्दैन। त्यो त झन् सिङ्गो परमात्माको प्रसाद, भकारीका धान पनि भगवानको प्रसाद, जतिखेर खाए पनि प्रसाद। यसरी हरेक वस्तुलाई परमात्माको प्रसादको रूपमा ग्रहण गर्न जानियो भनेदेखि हमेसा हामीले खाएका प्रत्येक चिजहरू अमृत सरह हुन्छ।
अँधेरो हो, अँधेरो भनेको अज्ञान हो। अँधेरोमा केही चिज थाहा हुँदैन, थाहा पाइँदैन, ज्ञान हुँदैन।
त्यस्तै राजस गुण भनिन्छ एउटा, आफूलाई आफ्नो कल्याण गर्ने जसले गर्छ ऊ राजस हो, अरूको जसले नोक्सान गर्छ पूजा पनि त्यस्तै खालका हुन्छ। एक थरी के पूजा गर्ने भन्छन् कि फलानाले यिनीहरूले मेरो बर्बाद बनाए, यिनीहरूलाई बर्बाद गराउने खालको साधना गर्नु पर्यो, ल के गर्नुपर्छ? उनीहरू कसको पूजा गर्छन्? भूतहरूको पूजा गर्छन्। भूत भनेका दुश्मनहरूलाई सार्नको लागि भूत पूजा हुन्छ। त्यस्तो खालको पूजा भनेको यो तामस पूजा हो। अर्का एक थरी भक्त हुन्छन्, मेरो कल्याण होस्, संसार जेसुकै भए नि होस्, यिनीहरू राजसी हो। एक थरी मेरो जेसुकै होस्, संसारको कल्याण होस् भनेर अरूको कल्याणको लागि साधना गर्ने, अरूको कल्याणको लागि यज्ञ यज्ञादि गर्ने, यस्ता साधकहरू चाहिँ सात्विक प्रिय अथवा सत्वप्रिय हुन्छन्। र उनीहरू कसैको जुन पीडा आफ्नो कारण, मेरो कारणबाट कहीँ कसैलाई कुनै कारणबाट पनि पीडा नपुगोस् भनेर जो भक्तहरू र कल्याण, लोकको कल्याण होस् भनेर गरिन्छ, त्यस्ता भक्तहरू सात्विक भक्तहरू हुन्छन्। अब त्यो भाव पनि मनमा कसरी उत्पन्न हुन्छ भन्दा भोजन जस्तो जस्तो हामीले गरेका छौँ, भोजन अनुसारको बुद्धि पनि त्यही अनुसारको हुन्छ। आयु सत्वबलारोग्य सुख प्रीति विवर्धन रस्या स्निग्धातितारित्या आहार सात्विक प्रिय। अब सात्विक विचार, सात्विक भाव मनबाट उत्पन्न हुनका लागि जस्तो आयु बढाउने वाले खाना, सत्व, यो मनमा सत्य विचार उत्पन्न हुनेवाला खाना, आयु सत्व बल तागत पनि आओस् जुन खानाले, आयु सत्व बल आरोग्य जुन खाँदाखेरि कुनै पनि प्रकारको बिमार नहोस् र त्यस्तो खालको आयु सत्व बल आरोग्य सुख प्रीति विवर्धना खाँदाखेरि पनि आनन्द आओस् र अझै खाम खाम होस्, त्यस्तो खालको एउटा अत्यन्त जुन भोजन हो त्यो सात्विक व्यक्तिहरूले प्रयोग गर्दछन्। कटबम्ल लवणा तीक्ष्ण, अमिलो, पिरो, टर्रो, टाक्क टुक्क, भुटुवा हामी भन्छौँ यी आदि इत्यादि, यी चिजहरू राजस व्यक्तिहरूको लागि प्रिय हुन्छन्। जसले त्यस्तो भोजन गर्छ उनीहरूको मस्तिष्क र मनमा तिनै खालका राजस भाव उत्पन्न हुन्छन्। अर्को कुरो अब तामस भोजन, बासी त्यासी अनि नछोपिएको, चिसो, गन्ध आउने यस्ता खालका वस्तुहरू जसले खान्छ उसको मस्तिष्क चाहिँ तामस।
आजन्ममरणात् पूर्वं यत्कृतं च कृतं कार्तिकव्रतं कदाचिदपि तेनान्तं मद्वियोगं न यास्यति। एवमे कार्तिके मासे नरा व्रतपरायणा मत्सान्निध्यं गता तेऽपि विदितास्तं यथा मम। यज्ञदानव्रततपकारिणो मद्वाचये कार्तिकव्रतपुण्यस्य नाप्नुवन्ति कलामपि। यत्यं निशम्य भुवनाधिपतेस्तनानि प्राग्जन्म पुण्यभावैभवं जहातार्षा विश्वे सर्वदेवनैकनिदानभूतं कृष्णं प्रणम्य वचनं निजगात सत्य इति श्रीपद्मपुराणे कार्तिक महात्म्ये श्रीकृष्ण सत्य संवादे द्वितीयोऽध्याय। हरे। अथ तृतीयोऽध्याय। सर्वेपि कालभयव तावत् कालस्वरूपिणां समानात् कथं नाथ मासानां कार्तिको वरम् एकादशी तिथीनां च मासानां कार्तिक प्रिय कथं तथैव देवेश कारणं तत्र कथ्यताम्। श्रीकृष्णवाच साधु पृष्ठं तया कान्ते शृणुष्वैकाग्रमानसा पृथुर्वैनस्य संवादं महर्षिर्नारदस्य च। एवमेव पुरा पृष्ठो नारद पृथुना प्रिये सावरो दर्शनो सबान्धवा सुवर्णादि गुहा दुर्गम संजिता तीर्थसाधना पत्तासना बभूवुस्ते तथा तन्त्योगचिन्तयन् ऋताधिकारत्रेषा मया यत्तपि निर्जिता लक्ष्यन्ते बलयुक्तास्ते करणीयं मया द्रहिम् अद्य ज्ञातं मया देवादेव मन्त्र बलान्वितां तानरिष्ये तत् सर्वे बलहीना भवन्ति वै। नारदवाच इति मत्वा ततो दैत्यो विष्णुमालक्षणीकृतं सत्यलोकाजहारासु वेदान्वितस्तस्य स्वयंभुवा नीतास्तु तेन ते वेदा
तद्वयास्तु निराक्रमतो यानि विभेश्वर यज्ञ मन्त्रबीज समन्विता तन्मार्गमाण शङ्कोऽपि समुद्रान्तगतो ब्रुवन् तद्दश तदा दैत्य क्वचित् एकत्र संस्थितान्। अथ ब्रह्मसुरे सार्धं विष्णुं शरणमन्वगात् पूजोपहारमादाय वैकुण्ठभवनं गतः। तस्य तत्र तस्य प्रबोधाय गीतवाद्यादिका क्रिया चक्रो देवा तथा गन्धा धूपदीपान् मुहुर्मुहुः। अथ प्रबुद्ध भगवान् तद्भक्ति परितोषितं तदिशुद्धेश्वरा तस्य सहस्रार्घ समद्युतिम् उपचारे षोडशभिः सम्पूज्य त्रिदशा तदा दण्डवत् परिताभूमौतानुवाच माधव। विष्णुवाच व्रतोऽहं सुरगणं हितवाद्यादिमङ्गलै मनोभिलषितान् कामान् सर्वान् एव ददामि वा। ईशास्य शुक्लैकादश्यां यावदुद्बोधिनी भवन्ति चतुर्यां सशेषायां गीतवाद्यादिमङ्गलं कुर्वन्ति नित्यं मनुजा एकपद्भिर्यथा कृतं ते मत्प्रीतिकरा नित्यं स्मसान्नित्यं व्रजन्ति। पाद्यर्घाचमनीयादि भवद्विरूपारितं तदनन्तगुणं यस्मात् जातं सुखकारणं वेदासङ्ख्यायुक्ता सर्वे तिष्ठन्त्युदकसंस्थिता तानया मेहं देवा हत्वा सागरनन्दनम् अपवृत्तिं देवास्तु मन्त्रबीज समन्वितां प्रत्यर्थं कार्तिके मासे विश्रमन्त्यंसु सर्वदा। मत्स्यरूपोऽहमपि च भवामि जलमध्यगभवन्तो मया सार्धं मायां तु समुनीश्वर। लोकेऽस्मिन् ये प्रकुर्वन्ति प्रातःस्नानं नरोत्तमा ते सर्वयज्ञम् अमृतैषु स्नातास्य न संशय। कार्तिकव्रतं सम्यक् कुर्वन्ति मनुजा तदा ते देहान्त त्वया शक्य प्राप्ता मद्भुवनं सदा। विघ्नेभ्यो रक्षणं तेषां सम्यक् कार्यं त्वया यम देया त्वया च वरुणं पुत्रपौत्रादिसन्तति। धनवेदी धनाध्यक्ष त्वया कार्य ममाज्ञया मम रूपधर साक्षात् जीवन्मुक्तो भवेत् तदा। आजन्म मरणात् येन कृतमेतत् व्रतोत्तमम् एतत् विधिनां सम्यक् समान्यो भवतामपि। एकादश्यां यतश्चाहं भवद्भिः प्रतिबोधितम् अतश्चैषा तिथिर्मान्या सा तीव विदिता मम। व्रतद्वयं संघटितं नरैः कृतं सान्निध्यं किल मे तथा तदस्ति। नान्यानि तीर्थानि तपांसि यज्ञ सर्वलोकदास्तेन यथा सुरोत्तम। इति श्रीपद्मपुराणे कार्तिकमाहात्म्ये श्री सत्यसंवादे तृतीयोऽध्याय। हरि हरि।